यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिष तथा विश्लेषक अङ्गीरस न्यौपाने हुनुहुन्छ। बुवा नमस्ते, कस्तो हुनुहुन्छ?
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ देशको अवस्थालाई कसरी हेर्नु भएको छ? काङ्ग्रेस त विभाजन भयो त बुवा, के हो? काङ्ग्रेस पहिलो पार्टी हुन्छ भन्ने तपाईँको एक ढङ्गको दाबी पनि थियो, तर अहिले गगनको नेतृत्वमा काङ्ग्रेस बन्यो।
हो,
विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा आए, तर देउबा काङ्ग्रेसले चित्त नबुझाएर भोलि अदालत जाने तयारी पनि गरिराखेका छन्। के हुन्छ अब काङ्ग्रेस कसरी, काङ्ग्रेसको यो विभाजनलाई कसरी हेर्नु भएको छ? अब के गगन थापा काङ्ग्रेसले नै अब आधिकारिकता पाउने हो त अदालतबाट, अथवा कसरी हेर्नुभयो यो?
होइन, अब यो के छ भन्दाखेरि यिनीहरू मिलेर जाँदा मैले पहिलो हुन्छ भने हो होइन।
ओहो।
त्यो पहिलो भयो नि, अब त्यो अरूसँग नमिल्दा सरकार त बन्दैन।
ओहो ओहो।
अब यो विभाजन भयो भने
ओहो।
चाहिँ के छ भन्दाखेरि यसलाई नोक्सान त भइहाल्छ होइन।
ओहो हो।
पहिलो हुनलाई मैले चाहिँ मुस्किल देख्छु होइन।
हो हो।
अब रह्यो के छ भन्दा अब यो अदालतको कुरा चाहिँ के छ भने तुरुन्तै डिसिजन गर्नलाई होइन, अलि यसले चाहिँ भ्याउँदैन जस्तो लाग्छ मलाई। अब कि रातारात गर्नु पऱ्यो होइन, अब नत्र 6 गते चाहिँ नि मनोनयन होइन, अब 5 गते चाहिँ 5 गते बिदा, 5 गते बिदा छैन।
हो हो हो। हो हो। ल बिदा, लोसार बिदा फेरि। ओहो।
अनि अब इन्डियामा त यस्तो कुरा
आइतबार मात्रै जाने, 4 गते जाने कुरा गरेका छन्। अब शेरबहादुर देउवाहरू अब अदालत यो आयोगको निर्णय, अब देउबा गगन काङ्ग्रेसलाई निर्वाचन आयोगले मूल काङ्ग्रेस भनेर आधिकारिकता दिएपछि उनीहरूको असन्तुष्टि छ। आइतबार उनीहरू अदालत जाँदैछन्। के होला त अब, के होला, कसले आधिकारिकता पाउला त बुवा, के होला अदालतबाट?
होइन, अदालतबाट चाहिँ मैले अलिकति यो विवादास्पद कुरै छ यसको होइन।
हो।
अब त्यहाँ पनि यिनीहरूले निर्वाचन आयोगमा अब धरना दिएर होइन, अब त्यो सङ्ख्या जसरी तिनीहरूले गरे, अब त्यो कुरा चाहिँ प्रमाणित गर्नलाई अलिक मुस्किलै पर्छ कि जस्तो लाग्छ मलाई होइन।
ओहो। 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 ओहो।
अब अदालत चाहिँ ले यो मुद्दा दियो भने होइन, यसले चाहिँ अब के छ भने कि निर्वाचनलाई अलिकति परसार्नुपर्ने परिस्थिति बन्छ होइन।
हो। हो। ओहो। हो।
अब यसबाट चाहिँ उसले गरेको निर्वाचन आयोगको खिलाफमा चाहिँ अदालत जान सक्छ जस्तो लाग्छ मलाई।
हो। ए जान सक्छ मान्छे देउबा काङ्ग्रेसले आधिकारिकता पाउन सक्छ अदालतबाट?
होइन, म त्यो देख्छु है।
हो।
अब आधिकारिक चाहिँ के छ भन्दाखेरि
हो।
अब हुँदै दिएन भनेर म भन्न सक्दिनँ होइन। समय थप्यो भने चाहिँ आधिकारिक होइन,
हो हो।
यो गगन थापालाई आधिकारिक अदालतले भन्दैन जस्तो लाग्छ मलाई।
ए दिँदैन अदालतले गगन थापालाई? किन यो भन्नाले अब यो विशेष महाधिवेशनबाट के अलिकति जसो देउबा काङ्ग्रेसले भनिरहेको छ महाधिवेशन प्रतिनिधि नै फर्जी बनायो यिनीहरूले, 800-900 भन्दा त्यहाँ आएकै थिएनन्, त्यहाँ 2500-2600 भने कोहीले 1500-1600 भन्दा आएकै थिएनन्, यो बहुमत थिँदै थिएन, 30-35% भन्दा आएकै थिएनन् भन्छन्।
होइन, एउटा
गगन थापाहरू विश्वप्रकाशहरू भन्छन् 65 भन्दा बढी, 60-65 भन्दा बढी महाधिवेशन प्रतिनिधि हाम्रो पक्षमा आए, त्यस हिसाबले हामीसँग बहुमत छ, त्यस हिसाबले मूल काङ्ग्रेस हामी हो, निर्वाचन आयोगले त्यसै अनुसार निर्णय गरोस् भन्दा भन्दै निर्वाचन आयोगले नै उनीहरूकै त्यो चाहनालाई स्वीकार गर्यो अथवा भनौँ न वैधानिकता दियो।
अच्छा
उनीहरूले निर्वाचन आयोगबाट कानुनी मान्यता पायो दलको हिसाबले।
होइन, त्यहाँ चाहिँ
तर के छ अदालतले हेर्दाखेरि चाहिँ त्यहाँ महाधिवेशन प्रतिनिधिहरू त्यहाँ अलिकति फर्जी महाधिवेशन प्रतिनिधिहरू भएको हुनसक्छ, त्यहाँ त्यसलाई आधार मान्न सक्छ?
होइन महादेश अब फर्जी त होइन, एउटा कुरा के भने फर्जी त होइन अब हुँदैन, तर यो राति नै मान्छेहरू थपिएका होइन, र त्यो चाहिँ के छ भने यो अब रवि यसको पक्षमा त्यस्तो पुगेन भनेर राति केही मान्छेहरू चाहिँ आएको कुरा त त्यो हो भन्ने देखिन्छ त्यो होइन।
हो। ए राति राति मान्छे थपिए?
राति राति होइन मान्छे चाहिँ त्यो केही मान्छेहरू यसमा थपिए होइन, र चाहिँ थपिएपछि सङ्ख्या चाहिँ पुर्याउनु खालि सही गर्ने हिसाबले ती मान्छेहरू आए।
ओहो हो। हो। ओहो।
त्यो आएको कुरा चाहिँ लाग्छ मलाई नि होइन। अब पहिलो दिनदेखि नै त्यत्रो बिग्ने मान्छे चाहिँ होइन,
पछि चाहिँ कसरी आयो त मान्छे, उनीहरूले कसरी ल्याए? या त रामचन्द्र पौडेल राष्ट्रपति भइसकेको रामचन्द्र पौडेलको समेत महाधिवेशन प्रतिनिधि त्यो नावलीमा, मतदान नावलीमा उहाँको समेत नाम भेटियो भन्ने कुरा आयो।
यहाँ पछि
राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गरेर सचिवालयले मेरो नाम तुरुन्त हटाउनु भन्नुपर्ने स्थिति आयो। भनेपछि गगन थापाले कतै नक्कली मतदाता, नक्कली महाधिवेशन प्रतिनिधि त खडा गरे होइनन् त्यहाँ, के हो?
होइन, त्यो के छ भन्दाखेरि अब त्यो अन्तिम बेलामा होइन के मान्छे थपिएको चाहिँ त्यो पुष्टि हुन्छ त्यो होइन।
हो। हो हो
अब त्यसमा चाहिँ अब 1000-1200 मान्छेहरू चाहिँ र सही गर्ने मान्छेहरू चाहिँ पछि आएको हुन् भन्ने कुरा पहिलेदेखि छैनन् तिनीहरू।
हो हो। भन्नाले त्यो हो पछि चाहिँ के नक्कली आयो कि सक्कली नै थिए? वास्तवमा महाधिवेशन प्रतिनिधि हुन लायककै मान्छेहरू, आधिकारिक काङ्ग्रेसकै मान्छेहरू आए कि बाहिर मान्छे आयो त त्यहाँ?
होइन, त्यहाँ आधिकारिक नै आए, बाहिरका नै आए मान्छेहरू।
ए गोलमटोल आयो सबै। भनेपछि यसले मान्यता पाउनु नपाउने नै देख्नुभयो अदालतबाट त्यसो भए तपाईँले?
त्यो चाहिँ यो आसपासका मान्छेहरू होइन आयो त्यहाँ होइन।
हो हो हो।
अब त्यसले चाहिँ त्यो तिनीहरूको चाहिँ ऊ हेर्दाखेरि मान्यता त्यो पहिलो दिनदेखि नै होइनन् के तिनीहरू,
ए बहुमत थिएन उनीहरूसँग पहिलेदेखि नै।
पहिले थिएन।
हो।
पहिले नभएर यिनीहरू चाहिँ नि त्यो मिल्ने कुरा पनि यिनीहरू लचिलो भइरहेको थिए होइन।
ए हजुर हो, ओहिरिएपछि हो हो।
एकाएक मान्छे भएपछि अब पार्टी फुटाउने भनेर उनीहरू लाग्यो।
के छ अब भने चाहिँ अब गगन थापाहरू चाहिँ त्यसो भए पार्टीबाट चोइटिएर जान्छन्, त्यसो भए के हुन्छ त अब? भन्नाले देउबा काङ्ग्रेसलाई निर्वाचन आयोगले मान्यता दियो भने गगन थापाहरूले के गर्ला त? कतिपयले भन्दाखेरि राजसभाहरूसँगै जान्छ, गगन थापाको खेल नै त्यही हो, अब उनलाई त बाहिर शक्तिले पनि त्यसो गर्न चाहेका छन् भन्छन् बुवा। यो के आन्तरिक कारण मात्रै होला कि गगनले के पार्टी फुटाउने आँट कसरी गरे त?
होइन नि, यो यिनले पनि पहिले नै फुटाउने त आँट गरे होइन होइन। अब यो पछिल्लो उसमा चाहिँ नि अलिकति मान्छेहरू थपिएपछि यिनमा त्यो आँट आयो होइन।
हो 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 हो
र चाहिँ अब त्यसले चाहिँ अब त्यो न्यायिक उसमा त्यो राम्ररी अदालतले हेर्दाखेरि त्रुटि पुरै भेटाउँछ भन्ने लाग्छ मलाई, त्रुटि नै भेटाउँछ भन्ने लाग्छ।
हजुर। ए अदालतले त्रुटि नै भेट्टाउँछ। बाहिरको के शक्तिको कारण पनि यो के कङ्ग्रेस विभाजन गर्ने त्यो के हो, त्यो जिम्मेवारी लिया हुन् त गगनले?
होइन, बाहिरी शक्तिले होइन, बाहिरी शक्तिले त खेल्न खोजिरहेको थियो पहिलेदेखि होइन, उसले पनि ठाउँ पाएको थिएन। अब यी पछिल्ला मान्छेहरू आएपछि बाहिरी शक्तिले नि यिनलाई हिम्मत दिए चाहिँ हो।
भनेपछि गगन थापाको नेतृत्वमा यदि फेरि कङ्ग्रेस गयो भने अदालतले चाहिँ गगन थापाकै कङ्ग्रेसलाई चाहिँ वैधानिकता दियो भने
होइन, अदालतले चाहिँ निर्वाचन आयोगले गरेको काम चाहिँ होइन यो त्रुटि छ भनेर देखाउन सक्छ।
हो तपाईँले त्यो भन्नुभयो। तर यदि गगन थापालाई नै आधिकारिकता दियो भने गगन थापा नेतृत्व कङ्ग्रेस चाहिँ कस्तो हुन्छ त मतदाताको हिसाबले भन्नाले निर्वाचनमा के अब पनि गगन थापाकै कङ्ग्रेस पहिलो हुने सम्भावना कस्तो छ?
होइन, त्यो चाहिँ अलिक कमजोरै छ। बुढा नेताहरू त अब चुनावमा गएर उनीहरूलाई दिन्नन् होइन, यिनीहरूले पनि अब खोज्नुपर्ने त नयाँ नयाँ मान्छे हो होइन।
हो हो हो
अब नयाँ मान्छेमा पहिलो पिँढीका अब शेरबहादुरहरूलाई चाहिँ चुनाव लड्न सहज छैन होइन, अरू लड्नु सक्छ।
हो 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 अरू त लड्न सक्छन्। भन्नाले के फेरि कङ्ग्रेस एउटै हुन्छ पछि अब अदालतको त्यो निर्णय आएपछि मानौँ तपाईँले भने जस्तो देउबा काङ्ग्रेसलाई आधिकारिकता दियो भने फेरि गगनहरू फेरि देउबा काङ्ग्रेसमै आउला नि त।
होइन, अब त्यो यिनीहरूको जो त्यो त्रुटिपूर्ण आयो भने होइन त्यो एकै ठाउँमा आउन सक्ने सम्भावना होइन त्यो रहन्छ।
हो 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 त्यो रहन्छ होइन। अब के समयमा चुनाव हुन्छ कि हुँदैन बुवा, ल भन्नुहोस् त अब।
मलाई चाहिँ यसले चुनावलाई चाहिँ हुन त मैले पहिलेदेखि यो चुनाव हुन्छ, तर चुनाव चाहिँ त्यही मिति यही मितिमा हुन होइन गाह्रो छ भनिराखेँ होइन।
हो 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 अलिकति सर्छ, समय सर्न सक्छ, यही सरकारले गराउँछ भन्नुभयो तपाईँले।
यही सरकारले गराउँछ, सर्न सक्छ भने त्यो सर्ने कुरा चाहिँ अहिले
हो यो विवादले पनि, काङ्ग्रेसको विवादले पनि आयो, मान्छे मुद्दा मामिला झन्झट हुन्छ, यताउता हुन्छ, अनि हाम्रो यता मुद्दा विवाद छ कहाँ निर्वाचन प्रक्रिया अगाडि बढाएको भनेर कङ्ग्रेसले भन्न सक्छन्, निर्वाचन आयोगलाई सरकारलाई दबाब दिन सक्छ।
यो कुरा आयो भन्न सक्छ। किनभने त्यो एक दुई महिनाले त्यत्रो फरक पार्ने पनि त होइन होइन।
हो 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 हो
अब फागुन 21 को होइन यो
हो अब त झन्डै 1.5 महिना मात्रै बाँकी छ अब निर्वाचन आउन।
त्यही त फागुन 21 को एक महिना 1.5 महिना चाहिँ थप्न सक्ने सम्भावना यद्यपि छ, त्यो नभएको
हो हजुर एमालेमा त अब ओली नै अध्यक्ष भएर आए होइन?
होइन। ओली अध्यक्ष भए पनि ओलीलाई नि चुनाव
राम्रो हुन्न यो निर्वाचन, राम्रो हुन्न।
होइन, यो यत्रो यो जम्मै खेलै जम्मैको ओलीकै कारणले भएको हो होइन।
ए कङ्ग्रेस विभाजन गर्ने खेल पनि ओलीको कारण होला
होइन, काङ्ग्रेस विभाजन खेल्ने त ओलीको कारण होइन, होइन
होइन? कङ्ग्रेस विभाजनमा चाहिँ जस्तो देउबाको विकल्प त खोज्नु पर्ने थियो होला नि, युवाहरू अगाडि बढ्नुपर्ने अवस्था त होला नि होइन? तपाईँले देख्दाखेरि गगन थापाहरू अगाडि बढ्नुपर्ने त होला नि होइन?
होइन, यो
बुढो नेताहरू पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको शेरबहादुर देउबा फेरि प्रधानमन्त्री बन्न जरुरी छ र?
छैन।
अब के उनले केही नाप्छन्? अब देशका लागि केही गर्न सक्छन्?
होइन, मैले के भनेदेखि यो पहिले यिनीहरूले त्यो पहिला पनि यिनीहरूले यो ओलीले नै त्यो यो नजानी काम गरेर उसलाई प्रचण्डलाई चाहिँ होइन प्रधानमन्त्री बनाउने खेल खेले होइन।
हो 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 हजुर
अब पछिल्लो उसमा होइन काङ्ग्रेसले चाहिँ नि यिनलाई दिएको हो होइन, काङ्ग्रेसको पनि त्यो त्रुटिपूर्ण निर्णय हो होइन।
हो हो हो
अब पुरा प्रतिपक्षलाई होइन त्यो उसको भन्दा बढी भोट भएको मान्छेले होइन त्यो गएर दिनु, त्यो दुइटै त्रुटिपूर्ण।
हो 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 हो
प्रचण्डलाई ओलीले दिनु पनि पुरा त्रुटिपूर्ण होइन, शेर्पाले आएर यो उसलाई ओलीलाई दिनु पनि त्यो त्रुटिपूर्ण हो।
हो हो
अब त्यसमा यो खेलाडी कस्तो पर्यो के अरे ओलीजी भने यो विवादास्पद मान्छे पर्यो होइन। अब यिनकै कारणले यो जेएनजीहरू उठ्या हुन्थ्यो चाहिँ नि, किनभने यिनीहरूको त्यो फेसबुक सेसबुक के के बन्द गरिदिया हुनाले होइन।
हो हो
अब पछि उनले चाहिँ त्यो 81 छोडेर नहिँड्या भए होइन के छ भने यो घटना पनि घट्दैन थियो होइन।
हो। ए घटना घट्दैन थियो भन्नाले त्यत्रो जनधनको क्षति हुन्थेन।
झन् मान्छे त यिनले 24 गते नै हाने, दोस्रो दिन चाहिँ के छ भन्दाखेरि यो त्यो दिन गोली हाने देखेर अरू केही मान्छेहरू होइन त्यो आएर थप आए, तिनीहरूले तोडफोड र आगजनी गरे होइन।
हो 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 आए, थप आए मान्छेहरू। हो हो आक्रोशमा।
अब त्यो ओली भइराखेका भए होइन र ऊ चाहिँ त्यहाँ चाहिँ नि अलिकता दोस्रो दिनको उसमा अलिक कडा प्रस्तुत भएको भए होइन के अरे भनेदेखि ओलीले भाग्नु पनि पर्दैन थियो।
हो हो ओलीले भाग्नु पर्दैन थियो होइन?
त्यो 24 गते उनी अडिन सकेका भए होइन यो आन्दोलन अगाडि बढ्नलाई मुस्किल हुन्थ्यो।
हो हो मुस्किल हुन्थ्यो होइन? नभएकै भए चाहिँ झन् रोक्न सक्थ्यो, झन् जनधनको क्षति बढी हुन्थ्यो होला, उनी उस्तै परेर बारिन्थ्यो होला। 5 मिनट ढिला भएको भए मेरो ज्यान तलमाथि हुन्थ्यो भन्दै थिए। अनि
होइन, त्यो उनले भने होइन, अब पहिला त्यसो भने पछि के के भने त मैले सुन्नै भएको छ होइन। उनले त्यो जुन अप्ठ्यारो अवस्था होइन चाहिँ त्यो छोडेर हेर्दाखेरि होइन यहाँ धेरै बिग्रियो।
हो हो हजुर। यहाँनिर अब झापा 5 को कुरा आइरहेछ। अब आगामी निर्वाचन आज तपाईँसँग संवाद गर्दा चाहिँ शनिबार नै एमाले पनि 165 निर्वाचन क्षेत्र छ प्रत्यक्षको, त्यसको उम्मेदवार टुङ्गो लगाउन भनेर बैठक बस्यो, त्यो हिसाबले अगाडि बढाइराखेको छ उसले। अब भनेपछि झापा 5मा चाहिँ केपी ओली यदि पुरानै निर्वाचन क्षेत्रमा लड्यो भने झापा 5मा केपी ओली, फेरि बालेन शाह राष्ट्रबाट वरिष्ठ नेता भएका बालेन शाह पनि लड्ने कुरा छ। के होला त्यहाँ हर्क साम्पाङले फेरि बालेन शाह र केपी ओली हामी दुवैलाई हराउँछौँ झापा 5मा भनेका छन्। के हुन्छ झापा 5मा केपी ओलीले जित्छन् कि बालेन शाहले जित्छन् कि हर्क पार्टीले जित्छ त्यहाँ समीर तामाङले?
अब त्यहाँ हेर्दाखेरि त होइन यो पहिलेदेखि यिनीहरूको विवादहरू बढिराखेका हुनाले होइन अब त्यो बालेनकै त्यहाँ सम्भावना बढ्छ।
ए बालेनकै सम्मान?
अब यो ओलीलाई चाहिँ त्यहाँबाट झापाबाट अहिले लड्नु त्यति सहज रूपमा पनि हुँदैन।
ए ओली हार्छन् त्यहाँ, ओली हार्छन्।
बालेन गयो भने उनले त्यहाँ राम्ररी त्यो प्रचार प्रसार गर्नु पनि पाउँदैनन् होइन। उनलाई त्यहाँ चाहिँ अलिकता चाहिँ नि डिस्टर्ब चाहिँ एकदम हुने म देख्छु।
हो हजुर हजुर।
जेएनजीहरू पनि त्यहाँ खनिन्छन् होइन, यिनको बोलाइबाट तिनीहरू तातिरहेका छन् के होइन।
हो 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 हो
अब त्यसले गर्दाखेरि चाहिँ अब त्यो पनि ओली जहाँ छ त्यहीँ मात्रै त्यो हुने हो होइन।
हो।
अब त्यसमा झन् बालेन नै थपिसकेपछि होइन ओलीलाई त त्यो चुनावमा के चाहिँ नि विजय हुन अलिक मुस्किल देख्छु।
हर्क साम्पाङको पार्टी अब समीर तामाङले उठाउने कुरा गरेका छन् उपमहासचिव पार्टीको, के हुन्छ उनको पोजिसन के हुन्छ?
होइन, उनको पैसा त्यहाँबाट त्यस्तो जित्ने उसमा हुन्न है।
हर्क साम्पाङले त हराउँछ, जमानतै जफत गराउँछ उनीहरूको भनिरहेको छन्।
ए होइन, त्यो उनले त्यो बोल्ने कुरा होइन, त्यस्तै कुरा बोल्ने मान्छे हुन् होइन। हर्बस साम्पाङलाई साँच्चै भनौँ भने होइन, अब यो काङ्ग्रेसको यो मुद्दा मिलेर गयो भने उनलाई त्यहाँ जित्ने त त्यहाँ कुरै छोड्नुहोस् होइन, त्यहाँ चाहिँ खालि क्रेज ओलीको र त्यही बालेनको मात्र हुन्छ होइन।
बालेनको मात्रै हो प्रतिस्पर्धा।
त्यसमा चाहिँ बालेनलाई नै मान्छेले त्यहाँ साथ दिन्छन् जस्तो देख्छु म।
भावी प्रधानमन्त्री भनेर रासपाले उसलाई बालेन शाहलाई क्यान्डिडेटको रूपमा, उम्मेदवारको रूपमा अगाडि बढाएको छ। बालेन शाह प्रधानमन्त्री बन्छन् बुवा अब?
होइन, उनले के छ भने अब त्यो अस्ति प्रधानमन्त्री बन भन्दाखेरि होइन, म बन्दिनँ, म निर्वाचनपछि म बन्छु भने हुनाले होइन, अब त्यो पनि झापैमा उनी जाँदाखेरि चाहिँ होइन उनको चाहिँ त्यो सम्भावना चाहिँ बन्छ, सम्भावना बन्छ।
ओहो ओहो। ए प्रधानमन्त्री बन्ने सम्भावना छ बालेन शाह अब?
तर के छ भने उनले त्यो पुरा के यो म के देख्छु भने एक वर्ष बित्न पाउँदा नपाउँदै फेरि चाहिँ होइन के छ भन्दाखेरि बिचैमा यिनले छोड्नुपर्ने परिस्थिति पनि बन्छ।
ए बालेन शाह प्रधानमन्त्री भयो भने बिचमा छोड्नुपर्ने अवस्था पनि हुनसक्छ, किन त्यो चाहिँ?
एक वर्षपछि होइन म त्यस्तो देख्छु, किन यहाँ शान्ति स्थिरता हुँदैन कि।
ए बालेन शाह प्रधानमन्त्री भए पनि राम्रोसँग चलाउन सक्दैन?
होइन, उनले चलाउन खोजे पनि शान्ति सुस्थिरता देख्ने म अशान्तकै बोलबाला देख्छु।
हो।
र यो चाहिँ के छ भन्दाखेरि यो स्थिरता छैन क्या।
बालेन शाह त्यसो भए प्रधानमन्त्री बन्छन् एक दिन यो देशको।
एक दिन होइन, अब बन्यो भने त उनको अहिलेकै हो होइन। अब अहिलेको युगमा यसमा नगरपालिकामा नि उनी नपत्याउँदो किसिमले आएका हुन् होइन।
हो।
अब मलाई
तर काम बालेन शाहले त महानगरै चलाउन सकेन पनि भन्छ नि कतिपयले।
महानगर
खोइ भत्काउने काम मात्रै गरे, बिगार्ने काम मात्रै गरे, खोइ सपार्ने काम गरेनन्, अलिअलि सफा सुग्घर राखे हुन्, त्यही पनि त्यो पनि अहिले राम्रो छैन, यताउता फुटपाथ पनि अव्यवस्थित हुन थाल्यो अहिले भन्छन्, के हो?
होइन होइन, अब त्यो त मान्छेले भन्ने स्वाभाविक हो।
राम्रै गरे अब बालेन शाहले काठमाडौँमा तपाईँले?
अब बालेन के छ भनेदेखि अलि मान्छेलाई कन्भिन्स गरेर त्यसरी चल्ने खालको स्वभावका त होइनन् होइन।
उनी त होइ जनतासँग बोल्दा नि बोल्दैन, आँखा जुदाउँदैन, दोहोरो संवाद नि गर्दैन मतदाता।
हो
अनि यस्ता मान्छे प्रधानमन्त्री बन्न योग्य छन् त? ए अभिभावक बन्न सुहाउँछ त भन्छ नि कतिपयले बुवा, के हो?
होइन, होइन, त्यो उनीहरूले भनेको कुरा त्यो ठिकै हो। यिनले चाहिँ यो होइन त्यो के छ भन्दाखेरि फेसबुक मार्फत मात्रै स्ट्याटस लेखेर मात्रै यो प्रधानमन्त्रीको उसमा चाहिँ अलिक गाह्रो हुन्छ होइन।
हो, स्ट्याटस लेखेर। हजुर।
तर के छ भने ओलीले पनि त्यो अन्टसन्ट बोल्ने भएको हुनाले ओलीले अहिले बोलिराखेका कुराले अलिकति मलजल गरेर कता कता होइन यी यहाँबाट अब थोरै उसले होइन विजय हुनसक्छ।
हो भनेपछि अब रवि
र प्रधानमन्त्री छ नि एक वर्ष कार्यकाल पुरा भएपछि यिनलाई पनि होइन छोड्नुपर्ने परिस्थिति देख्छु।
हजुर, हर्क साम्पाङ प्रधानमन्त्री बन्ने सम्भावना कतिको छ?
अब छैन, उनी प्रधानमन्त्री बन्ने छैन होइन। अब के छ भने यो अर्को ऊ बन्दाखेरि होइन त्यहाँ चाहिँ नि उनको स्थान अब मन्त्री बन्ने भए त पाउँछन् होइन, प्रधानमन्त्री बन्ने सम्भावना म देख्दिनँ।
होइन, उनी त अब प्रधानमन्त्री जसरी पनि बन्छु, मै हो प्रधानमन्त्री बन्ने भन्ने कुरा गरिरहेका छन्, लगातार भनिराख्नु भएको छ उहाँले।
होइन, उसले हेर एउटा कुरो सिधै भन्यो, त्यो प्रधानमन्त्री बन्छु भनेर होइन त्यो पाइने होइन, होइन बन्छु भनेर कोही बन्न सकिने होइन। अब यो उसको चाहिँ यो के अरे गगनको पनि म प्रधानमन्त्री बन्छु भनेर होइन त्यो चाहिँ उनले पनि त्यो त्यस्तो त्यो चाहिँ होइन इच्छा गरेका छ, त्यो आफ्नो इच्छाले प्रधानमन्त्री बन्दैन क्या।
हो
प्रधानमन्त्री
भनेपछि हर्क साम्पाङ कहिल्यै प्रधानमन्त्री बन्न सक्दैन नि त, कुनै न कुनै समय त आउला त यो।
पछिको कुरा ऊ हो, अहिलेको कुरामा चाहिँ उनलाई होइन प्रधानमन्त्री बन्ने छोडेर होइन केही पूर्वबाट केही सिद्धिता ल्यायो भने उनको लागि राम्रो हुन्छ।
भनेपछि हर्क साम्पाङ कस्ता मान्छे हुन्? काम त राम्रै गरेका छन् होइन?
होइन, काम राम्रै गरेका छन्, तर के छ भने उनले गर्ने कामले अब नगरपालिकाहरू महानगरपालिका चल्ला होइन, तर के छ भने प्रधानमन्त्री त चल्दैन।
देश चल्दैन हर्क साम्पाङ कामबाट? किन चल्दैन?
होइन, किन चल्दैन भने अब त्यहाँ यहाँ यिनीहरू कुनै हामीले श्रम गरेर देश बनाउन हामी चाहिँ के छ भने तयार छौँ भनेर यी कोही आएका पनि होइनन्। त्यस्तो गर्नलाई यिनले खोज्दा नि खोज्दैन, अरूले उनीहरूले ल्याएका मान्छेले पनि होइन अब त्यो हर्कले जुन काम गरिरहेका छन् त्यो काम गर्न खोज्दैन,
खोज्दैनन्? हर्ककै पार्टीको मान्छेले हर्कले गरे जस्तो काम गर्न सक्दैनन्, गर्दैनन्?
गर्न सक्छन्, गर्न खोज्दैनन् क्या।
किन त्यसो भन्नुभयो तपाईँले?
मैले किन त्यस्तो भने
भन्नाले त्यो के माटो ढुङ्गा बोक्ने चाहिँ त्यो के अपराध हो?
होइन, अपराध होइन, त्यो राम्रो हो होइन, तर त्यो प्रधानमन्त्री भएर माटो ढुङ्गा बोकेर त्यसले काम गर्दैन क्या त्यो त होइन।
हजुर हजुर।
त्यो त्यहाँ बसेर ठुल्ठुला निर्णय गर्ने होइन, त्यहाँ बसेर अरूलाई काम गराउने कुरा त्यो हुन्छ होइन।
हो हो।
त्यो आएकै पार्टीले नै त्यहाँ
तर आफै नेता अगाडि नसरे त काम बन्दैन नि त होइन?
होइन
नेताले नै नाली सार्यो, नाली सोर्यो भने पो अर्को कार्यकर्ताले जनताले पनि सोर्ला।
होइन, बुझ्छु मैले त्यो के भन्दाखेरि उनले त्यो गर्दाखेरि नि अब यहाँ अहिले त्यसरी चाहिँ नि यिनीहरू देश विकासको लागि त्यो कुनै त्यहाँनिर उम्मेदवार तयार हुँदैनन् होइन।
हो हो हो।
त्यो चाहिँ अलिकता त्यो एउटा ठाउँमा सानो ठाउँमा गर्न सक्छन् होइन, त्यस्तो देशैभर त्यस्तो गर्न सक्दैन
अब रवि चाहिँ के छ बुवा? रविको हेर्नुहोस् त मुद्दा पनि अब दुई दुईवटा मुद्दा, सङ्गठित अपराध र सम्पत्ति शोधनको मुद्दा पनि अब सरकारले फिर्ता गर्ने निर्णय गर्यो। सायद अहिले अब जिल्ला अदालत, जिल्ला सरकारी वकिल कार्यालयमा त्यो पत्र, मानव अधिकार कार्यालय मार्फत त्यो पत्र पुगिसकेको अवस्था छ, सायद फिर्ता होला अथवा भन्दा फिर्ता भयो सरकारको तर्फबाट। भनेपछि अब के छ, रवि लामिछाने त अब मन्त्री सांसद हुने पनि अब लगभग पक्का भयो। योभन्दा अगाडि त सम्पत्ति शुद्धिकरण मुद्दाले, सङ्गठित अपराध मुद्दाले चुनावमा लडे पनि जिते पनि उनी मन्त्री सांसद हुन पाउँदैन भन्ने थियो। अब त उनको बाटो पनि सहज हुँदै गएको छ।
होइन।
भनेपछि रवि लामिछाने प्रधानमन्त्री बन्ने सम्भावना छ कि छैन?
उनको सहज बाटो छैन होइन।
हजुर।
अब उनीमाथि चाहिँ तपाईँको त्यो मुद्दै पर्छ होइन।
ए अझै मुद्दा पर्छ रवि लामिछानेमाथि?
होइन, यही मुद्दा पनि त्यो त्रुटिपूर्ण यो फिर्ता लिन होइन, यति बेला यसरी त्यो मिल्ने होइन होइन। अब यिनीहरूले कसरी त्यसले यो विवादास्पद भइसक्यो, यसमा सबैले होइन पार्टीहरूले पनि यसको विरोध गरिरहेका छन् होइन।
हो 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 हो।
त्यसले चाहिँ नि उनलाई सहज रूपमा प्रधानमन्त्री बन्ने बाटो त खुल्दैन
हजुर। प्रधानमन्त्री बन्छ कि बन्दैन रवि लामिछाने?
खुल्दैन। अब के छ भन्दा अहिले यो पार्टी अरूभन्दा दोस्रो भएर आयो होइन। पहिलेकै श्रेणीमा बन्यो भने होइन, के अरे
दोस्रो भएर आयो यो पार्टी त त्यो चौथो हो योभन्दा अगाडि त।
चौथो हो। अब अहिले यिनको चाहिँ नि दोस्रो भएर आए पनि होइन, के छ भन्दाखेरि
यो पार्टी दोस्रो भएर आउँछ अबको निर्वाचनमा तपाईँले देख्दा त्यसो भए?
दोस्रो भएर आउँदाखेरि होइन त्यो रवि नै प्रधानमन्त्री हुनुपर्छ भन्ने म देख्दिनँ।
हुँदैन त्यसो भए प्रधानमन्त्री। भनेपछि रवि लामिछाने मुद्दा फेरि लाग्छ, अरू पनि मुद्दा लाग्छ उनलाई?
होइन, यही नछिनिएका मुद्दाहरू अहिले यसरी जसरी लियो नि, त्यो
ए फिर्ता हो, फिर्ता हुँदैन त्यो मुद्दा त्यसो भए? सजिलै फिर्ता हुँदैन के अदालतले अथवा
अदालतले भने पक्का हुन्थ्यो, अब अदालतले त्यो भनेन होइन।
ए सरकारले भन्यो भन्दामा अदालतले त्यो सहज तरिकाले फिर्ता गर्दैन, अदालतबाटै त्यो टुङ्गिनुपर्छ। अब त्यसो भए त्यो राम्रो होइन। त्यसो भए अदालतमा चलिरहेको मुद्दा सरकारले फिर्ता लिने, यो सरकार फेरि साथ भन्ने कुरा सही होइन, राम्रो होइन।
अब त्यो राम्रो होइन, त्यो अन्तिम बेला आएर यसरी लिने होइन कुरा राम्रो।
कि नचलाउँदै फिर्ता लिएको भए भन्नाले मुद्दा चलाउने अनुसन्धान भइराख्दाखेरि यो भन्ने कुरा होला कि यो
त्यो बेला ल्याए बरु ठिकै हुन्थ्यो होइन। अब अहिले त्यसरी लिनु चाहिँ
अदालती प्रक्रियामा गइसकेपछि मुद्दा फिर्ता लिनुको अर्थ छैन।
त्यो विवादास्पद पनि भइसक्यो होइन। त्यसले गर्दा रविलाई त्यो सजिलो देख्दिनँ,
ए सजिलो देख्नुहुन्न होइन, गाह्रो छ रविलाई प्रधानमन्त्री बन्न होइन?
किनभने देश पनि तपाईँको यो अस्थिरतामा गइसकेका हुनाले होइन। अब बालेनले के गरी पायो भने होइन, बालेनको पछि आउन सक्छन्। अब यिनीहरूको मिलेर जाने सम्भावना पनि म त्यति देख्दिनँ कि
ए के बालेन र रवि मिल्दैनन्?
होइन। बालेन र रवि अब अहिले रविलाई बनाउने यिनी अहिले मिले होइन।
अहिले त मिले नि, एकै ठाउँमा छन्। ए बालेनलाई बोलाउन
बालेनले उसलाई बनाउन चाहिँ
जाँदैन? ए बालेनले रविलाई चाहिँ साथ दिँदैनन् भोलि, रविलाई प्रधानमन्त्री बनाउने बेला चाहिँ बालेनले साथ दिँदैनन्। किन यिनीहरूको मन मिल्दैन र बाहिरी रूपमा? ए भित्री रूपमा, बाहिरी रूपमा मिले जस्तो देखे पनि भित्री रूपमा यिनीहरूको मन एकाकार छैन।
होइन हो छैन एकाकार
किन छैन? किन छैन? बालेनको कस्तो स्वभाव, रविको किन मिल्दैन यिनीहरू?
होइन, किन एकाकार किन छैन भने बालेनले गर्ने काम र रविले गर्ने काममा अलिक फरक छ है। अब रविले चाहिँ नि अलिकता के छ भन्दा अलिक बोल्न चल्न सक्ने हुनाले होइन, उनको चाहिँ प्रधानमन्त्री बन्दा अलिकति फुर्ती अर्कै हुन्छ होइन। बालेनको चाहिँ त्यति रविको जति म देख्दिनँ कि
ए भन्नाले उनी प्रधानमन्त्री भएर काम गर्न सक्ने त्यो क्षमता पनि छैन बालेनसँग त्यति।
होइन। प्रधानमन्त्री भएर काम गर्न उनलाई होइन
जनतासँग भित्र
सहज देख्दिनँ। अब देश फेरि यो अस्थिरतामा गयो। अब यो संविधानले नि काम गर्न सक्दैन।
हो।
यो संविधान किन यिनीहरूले चाहिँ होइन संशोधन गर्नुपर्छ होइन। अब त्यो गरेन भने संविधानलाई नै निलम्बन गरेर अर्को संविधान होइन बनाउनु पर्ने परिस्थिति म देख्छु।
मान्छे गगन थापाहरू कतिपयले भन्दाखेरि तपाईँले भने जस्तै देउवा काङ्ग्रेसलाई आधिकारिक दियो भने गगनहरू चाहिँ पार्टी विभाजन गरेर देउवा गगनहरू चाहिँ रवि लामिछानेसँग मिल्छन्, रासपासँग मिल्छन्, रासपा मिल्नको लागि अब नेपाली काङ्ग्रेस फुटाओ गगनले पनि भन्छन्, के हो त्यस्तो हुन्छ?
त्यसको पनि म त्यति सम्भावना देख्दिनँ, किनभने यिनलाई यो रविलाई चाहिँ यो गगनले सहयोग गर्ने म देख्दिनँ। अब गगनलाई पनि रविले सहयोग गर्दैन।
ए त्यस्तो हुन्छ। त्यसो भए किन त्यो तिनीहरूको पहिलाकै दुश्मनीले काम गर्छ अहिले पनि?
पहिलाको दुश्मनले काम गर्छ होइन। अब गगनले त यत्रो गरिसकेपछि रविसँग मिल्ने भन्दा नि होइन उनले चाहिँ आफै हुन खोज्ने उनले त्यो काम गर्छन् होइन।
हजुर, ओहो, हो,
अब समर्थन चाहिँ यो उसको बालेनको भन्दा होइन यिनले चाहिँ बढी प्राप्त गर्छ।
हो, हो। ए गगनले चाहिँ प्रधानमन्त्री बन्न भोलि गठबन्धन बनाउँदाखेरि। अब कुलमान घिसिङको कस्तो अवस्था हेर्नु त, रवि बालेन कुलमान एक ठाउँमा आएको केही घन्टा केही दिनभित्रै उनीहरू फेरि विभाजन भएर कुलमान छुट्टिए।
होइन त्यो होइन त्यो
मलाई त जबरजस्ती मिलाए, जेनजी भाइ बहिनीहरूले मलाई जबरजस्ती मिलाउन बाध्य बनायो भनेर कुलमानको रोइलो पनि थियो।
होइन
कुलमानलाई अबले अपमान गरियो भन्ने कुरा नै आयो। रासपाले मिडिया ट्रायल गरेर अनावश्यक हल्ला खल्ला गर्यो, पार्टीभित्र समायोजन गर्न नहुने तर मिडियामा ठुलो ठुलो कुरा गर्ने रासपाले त्यो द्वैत चरित्र देखायो भनेर कुलमानले आरोप पनि लगायो।
कुलमान चाहिँ
कुलमान घिसिङ चाहिँ के छ, प्रधानमन्त्री बन्ने सम्भावना कस्तो छ?
अहिले छैन, अहिले उनको प्रधानमन्त्री बन्ने छैन होइन, उनी मन्त्री नै बन्ने हुन्। अब उनको के छ भन्दा यो त्यो मिलेर जाँदा यिनलाई अझ बढी फाइदा हुन्थ्यो होइन।
हजुर हजुर, हो हो,
अब त्यो कसले लगाइदियो, अब उनी चाहिँ फुटेर जाँदा होइन कुलमानलाई त्यत्रो विघ्न फाइदा हुँदैन, नोक्सानै हुने देख्छु।
हजुर हो। ए फुटेर जाँदा नोक्सानै हुने देख्नु भएको छ। कुलमानको सम्भावना छैन त्यसो भए प्रधानमन्त्री बन्ने अहिले छैन, पछि हुनसक्छ।
अहिले छैन, पछि हुनसक्छ।
के रविबाट छुट्टिएर के राम्रै गरे कि अथवा के भयो? उनीहरू किन टिकेनन् रवि बालेन कुलमानको एकता, अथवा रविसँग कुलमानको एकता किन टुटेन अथवा टिकेन?
होइन रविसँग कि यिनीहरू रविसँग मिल्ने हुन्न थियो होइन।
ए अँ
अब मिलिसकेपछि उनी अहिले छुटेर हिँड्नु त्यो चाहिँ कुलमानको लागि पनि राम्रो भएन होइन।
हजुर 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 हजुर।
त्यो अहिले नहिँडे भए त्यसले राम्रै गर्थ्यो
मान्छे अब के छ, काङ्ग्रेसको विभाजनले अनन्तकालीन द्वन्द्व आउन सक्छ कि के हुन्छ अब?
होइन। काङ्ग्रेसको विभाजनले त तपाईँको त्यो उसलाई झन् अस्थिरता त निम्ताइहाल्छ होइन।
हो हजुर हजुर।
अब यो अदालतले चाहिँ यो यसको निरूपण गर्दाखेरि होइन अब कि यिनीहरू होइन परस्पर मिलेर जानेमा यी दुइटै आफै सहमत भएर जानुपर्छ होइन।
हो
नत्र अदालतको कुरा चाहिँ
हो।
के छ रविको त्यत्रो के त्रुटि छ भन्ने कुरा चाहिँ देखाउँछ, मलाई चाहिँ त्यो लाग्छ।
ए रविको त्रुटि छ,
होइन उसको गगनको
गगनको त्रुटि छ। किन गगनको त्रुटि केमा छ?
होइन, गगनको त्रुटि त्यो फेला पर्छ भन्ने लाग्छ।
भनेपछि अब बुवा निर्वाचनमा अब ढिलो चाँडो त निर्वाचन हुने नै देखियो होइन, यही सरकारले गराउँछ निर्वाचन।
हो निर्वाचन सरकार
अब कुन पार्टी पहिलो बन्छ त? हेर्नु त, तपाईँले काङ्ग्रेस पहिलो बन्छ भन्नुभएको थियो पहिला, अब अहिले पनि काङ्ग्रेसै हो पहिलो पार्टी।
अब यो यिनीहरू मिलेर होइन अब अलि विवादास्पद मान्छे क्यान्डिडेट दिएनन् भने होइन काङ्ग्रेसकै पक्षमा होइन एक भनौँ न थोरै सिटले होइन काङ्ग्रेसै अगाडि हुनसक्छ।
हो हो। ए अझै पनि काङ्ग्रेस नै अगाडि, नेपाली काङ्ग्रेस नै पहिलो पार्टी बन्छ, दोस्रोमा को आउला?
अब दोस्रोमा चाहिँ होइन स्वतन्त्र पार्टीको पनि सम्भावना बन्छ।
स्वतन्त्र भन्नाले रवि लामिछाने पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन अब त्यससितै गठजोड गरे पार्टी भनौँ न रवि र बालेनको होइन।
अँ ए रवि बालेन, ए हो हो
अब समर्थन जुट्न चाहिँ जति काङ्ग्रेसलाई सजिलो छ यिनीहरूलाई त्यति सजिलोसँग समर्थन जुट्दैन होइन।
हो। किन जुट्दैन?
अब यो के छ भन्दा यिनी अब त्यो विवादास्पद कुरा यिनको अदालतले टुङ्गो नलाइकन अरूले चाहिँ त्यसरी होइन त्यो गर्दैन।
ए हजुर। भनेपछि अब तेस्रो चाहिँ को हुन्छ? दोस्रो राष्ट्रिय स्वतन्त्र पार्टी हुने भयो।
तेस्रो को नेपाली कम्युनिस्ट पार्टी हुन्छ कि एमाले हुन्छ कि को हुन्छ?
होइन, अब तेस्रोमा चाहिँ अब तेस्रो बन्नलाई पनि ओलीलाई पनि म मुस्किल पर्ने देख्छु।
भनेपछि को नेपाली कम्युनिस्ट पार्टी बन्छ त प्रचण्ड नेतृत्वको?
अब त्यो पनि तेस्रो बन्नलाई सक्दैन।
हर्क साम्पाङको श्रम संस्कृति पार्टी बन्छ तेस्रो?
त्यो पनि तेस्रो बन्छ।
तेस्रो को बन्छ त्यसो भए? एमाले र अब नेपाली कम्युनिस्ट पार्टी नि अलि ठुला भने कि राप्रपा बन्छ त राजेन्द्र लिङ्गदेनको? अब राप्रपा नेपाल पनि एक भए त्यहाँ।
होइन, यो राप्रपाको त अहिले सिट बढाउँछ होइन।
ए, तर पाँचौँ छैटौँ नै हो, त्यसो भए अलिक पछाडि नै हुन्छ।
पाँचौँमा आउन सक्छ।
तेस्रो को होला त बुवा, यसो अनुमान गर्नुहोस्।
अब तेस्रोको अनुमान गर्दाखेरि होइन, अब यो उसकै चाहिँ
हजुर, एमाले
घुमिफिरी एमालेकैमा होइन त्यो बन्न सक्छ कि जस्तो लाग्छ, किनभने प्रचण्डको पार्टीबाट बन्दैन।
चौथो चाहिँ त्यसो भए प्रचण्डको पार्टी चौथो, पाँचौँ श्रम संस्कृति पार्टी, पाँचौँ श्रम संस्कृति पार्टी बन्छ हर्क साम्पाङको?
पाँचौँ बन्दैन त।
पाँचौँ पनि बन्दैन, छैटौँ बन्छ, छैटौँ चाहिँ श्रम संस्कृति पार्टी।
छैटौँ।
ए हस्, धन्यवाद बुवा ल यो समयको लागि।